आजको विशेष श्रृङ्खलामा हामीले भाग्यमानी योग कसरी बन्छ कुण्डलीमा, जसलाई धन, सुख, शान्ति, समृद्धि भाग्यद्वारा सम्पूर्ण कुराहरू प्राप्ति हुने योग कसरी बन्दछ, मैले यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। मानव जीवनमा सफलता र भाग्यको महत्त्वपूर्ण भूमिका हुन्छ भने भाग्यमान योग भएको व्यक्ति सामान्यत परिवारमा जन्मेको भए तापनि मानिस आफ्नो कुशलता पूर्वक कर्मको प्रभावले देश विदेशमा नाम कीर्ति फैलाउँछ र आफ्ना कुल कुटुम्ब वंशको वृद्धि गर्दछ र सबै प्रकारको सुख सुविधाले युक्त भएर ज्ञानी सुखीका रूपमा प्रख्यात हुन पुग्दछ र उसका जहाँ तैँ पहिचान बन्न जान्छ। शास्त्रमा बताइएको छ भाग्य फलित सर्वत्र न विद्या न च पौरुषम र आर्थिक भाग्य राम्रो छैन भने धेरै पढेर या धेरै परिश्रम गर्दैमा पनि सफल हुन सक्दैनन्। यद्यपि भाग्यमा भन्दैमा प्रयास बिना कुनै पनि कार्य सफल कदापि हुँदैन भनेर भनिएको छ। भाग्य यदि छैन भने जतिसुकै सङ्घर्ष, जतिसुकै काम कर्म गरे पनि सफलता मिल्दैन। यदि भाग्य छ, भाग्य यो कसरी बन्छ, भाग्य राम्रो भएदेखि व्यक्तिले केसम्म गर्न सक्छ, यसको विषय रहेको छ। आज उद्योग गरेर नै सबै कार्यहरू पुरा गर्न सकिन्छ। जस्तै सिंहले पनि खानको लागि आफूले प्रयास नगरिकन सुतिरहन्छ भने सुतेको सिंहको मुखमा मृगादि जानवरहरू आएर मुखमा पस्दैनन्। त्यस्तै गरेर भाग्य छ भन्दैमा चालमा तपाईको चाल्नमा दुध अडिँदैन। र यदि कसैको जन्मकुण्डलीमा ज्योतिष शास्त्रले निर्दिष्ट गरेका भाग्यवान योग, कुलदीप योग, लक्ष्मी योग, राजयोग, गजकेशरी योग आदि लगायत व्यक्तिको जीवनमा अल्प प्रयासबाट नै, सानो प्रयासबाट पनि कार्यक्षेत्रमा अत्याधिक सफलता, धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गर्दछ भनेर बताइएको छ। र ज्योतिष शास्त्रमा भाग्यको बारेमा विभिन्न विद्वान तथा शास्त्रहरूले भाग्यको विश्लेषण गर्ने क्रममा जन्मकुण्डलीमा लग्न, चतुर्थ, नवम, पञ्चम आदि भावबाट विशेष गरेर पाइन्छ। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा चतुर्थ, पञ्चम, नवम स्थानको स्वामी केन्द्रमा 1, 4, 7 या दशौं भावमा बसेको छ भने भाग्यमानको योग प्राप्ति हुन्छ। यदि कुराहरू बुझ्नुहोला, चतुर्थ, पञ्चमेश र नवम स्थानको स्वामी चतुर्भाव भनेको चौथो स्थान र पञ्चम स्थान भनेको पाँचौं स्थान, नवम स्थान भनेको भाग्य स्थान, नौ स्थान। तपाईँको 12वटा कोठा मध्येमा यी भागको मालिक 1, 4, 7, दशौं भावमा यदि बसेका छन् भने यस्तो व्यक्ति भाग्यमान हुने पुग्दछ। अत्यन्त भाग्यमान योग छ। यस्तो व्यक्तिले सानो प्रयासले ठुला ठुला उपलब्धिहरू प्राप्ति गरेर जीवनमा धन, सुख, शान्ति, समृद्धि, उपलब्धि प्राप्त गर्दछ र भए तापनि विशेष गरेर भाग्यको लागि उसले जीवनमा धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति गर्छ र नवम भावबाट विचार र भाग्यबाट पूर्ण रूपमा उसले सफलता प्राप्ति गर्दछ भनेर बताइएको छ। भाग्य स्थानमा यदि नौ स्थानको स्वामी या जिरो या केन्द्रमा बसेको छ भने व्यक्ति बालकामा नै सुख, सुविधा, सफल र भाग्यमान हुन पुग्दछ र त्यस्तै कर्म गरेर ऊ नाम, कीर्ति, वंशको वृद्धि गर्छ। नवम भावको मालिक त्रिकोण र तपाईको लागि या भावमा उच्च भएर यसले उच्च स्थानबाट बसेको छ भने जीवनको पूर्णता उसले पाउँछ र भाग्य उदय हुन पुग्छ। र भाग्य स्थानको मालिक सक्रिय भई मित्र गृहीमा या भाग्य स्थानमा शुभ ग्रहले रहेको छ भने जीवनको उत्तरदायी समयमा उसको भाग्य, धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्छ। त्यस्तै गरेर गणेश कबिल या तपाईको लागि भाग्यको निम्न वर्ण गरिएका छन् कई शास्त्रहरूमा। अब यदि आर्थिक जन्म समयमा नवम स्थानको मालिक लग्नमा बसेको होस् या त्यसलाई बृहस्पतिको दृष्टि छ भने पनि व्यक्ति राज पूजित हुन्छ। र यदि नवेश लग्नमा होस् या चतुर्वेश, नवम स्थानको मालिक आफ्नो आफ्नो राशिलाई देखेको छ भने पनि व्यक्ति सम्पत्तिले युक्त भएर धनी र प्रख्यात हुन पुग्छ। यदि चतुर्भावको स्वामी अष्टम भावमा बसेको छ भने भाग्यहीन हुन पुग्दछ र बताइएको छ विभिन्न योगहरू बारेमा, जसले तपाईको लागि विश्लेषण गर्दा ग्रहको बल वृद्धि, युवा वक्र, अस्त उच्च, नीच, सक्रिय, मित्रग्रही या शत्रुग्रही बारेमा विचार गर्नुपर्ने अति आवश्यकता चिनाइ हेर्दाखेरि र यसै गरी यसका साथसाथै भाग्य वृद्धिको आफ्नो इष्ट देवताको आराधना गर्नुपर्दछ।
र सत्कर्म मन लगाउनुपर्छ, माता पिता सेवा गर्नुपर्छ, सत्यतामा अगाडि बढ्नुपर्छ। साथै ज्योतिष शास्त्रका अनुसार विभिन्न विशेषज्ञहरूसँग परामर्श लिएर तपाईले भाग्यको लागि उधार र सम्पत्तिहरू प्राप्ति गर्न सक्नुहुनेछ। यो अत्यन्त महत्त्वपूर्ण कुरा थियो जो व्यक्तिको लागि भाग्यको जीवनमा थोरै मेहनतले पनि सफलता प्राप्ति गर्न सक्ने। सम्पूर्णको जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो तपाईले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। राधेश्याम।